नेपाली कांग्रेसको बागमती प्रदेश संसदीय दलको नेतामा ईन्द्रबहादुर बानियाँ निर्वाचित भएका छन्। बागमती प्रदेश सभापति समेत रहेका बानियाँले कुल 37 मतमध्ये 22 मत प्राप्त गरे। त्यस्तै उनका प्रतिद्वन्द्वी समेत रहेका बागमती प्रदेश मुख्यमन्त्री बहादुरसिंह लामाले भने 14 मत प्राप्त गरेका थिए। यता संसदीय दलको नेतामा निर्वाचित भएपछि इन्द्र बानियाँले भने लोकतन्त्रमा अन्तर सङ्घर्ष तथा बाहिरी सङ्घर्ष हुने भएकाले त्यसलाई सहज रूपमा स्वीकार्नुपर्ने प्रतिक्रिया दिएका छन्। लोकतान्त्रिक व्यवस्थामा दलको नेताले उचित ढंगले कार्य सम्पादन नगर्दा दलीय व्यवस्थामा आफ्नो पार्टी कमजोर हुन्छ कि भनेर नेतृत्वको अदली बदली हुने गरेको र यसलाई अन्यथा लिन नहुने बानियाँको भनाइ छ।
बहादुरसिंह लामा नेपाली कांग्रेसको संसदीय दलको नेताको हैसियतले दुई पार्टीको बीच गठबन्धन हुँदा उहाँ चाहिँ के छ भने मुख्यमन्त्री भएको हो। त्यसकारण उहाँको अहिले दलको नेताको हैसियत गुमेको अवस्था छ। त्यही चाहिँ दलको चाहिँ विधान बमोजिम उहाँ भएको हो। त्यसकारण नैतिकता, राजनीतिमा चाहिँ एउटा इमान्दारिता, लोकतान्त्रिक परम्परा र परिपाटी र जनताको कुरा र पार्टीको साथीहरूको कुरालाई उहाँले मान्नु भएन भने यो लोकतन्त्रको दुर्भाग्य कुरा हो। यसको लागि प्रक्रिया छ, धेरै लामो दिन जाँदैन। त्यो प्रक्रियालाई उहाँले मार्ग प्रशस्त गर्दै तुरुन्तै हुन्छ, नत्र भने लोकतन्त्रको अभ्यास छ, उहाँले नचाहेर हुँदैन। पद्धति र प्रक्रियाले उहाँ हामी सहज रूपमा उहाँलाई चाहिँ विदाई गर्छौँ।
यता यसअघि शुक्रबार मात्रै केन्द्रीय सदस्य समेत रहेका लामा विरुद्ध बानियाँ समेतका 21 जना प्रदेश सभा सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। मंगलबार बसेको कांग्रेस संसदीय दलको बैठकमा भएको मत विभाजनमा संसदीय दलको नेता विरुद्धको अविश्वासको प्रस्ताव पारित भएको थियो। संसदीय दलको पद रिक्त भएसँगै मंगलबार नै उपमहामन्त्रीको संयोजकत्वमा निर्वाचन समिति गठन भएको थियो। संसदीय दलको नेतामा निर्वाचित भए पनि मुख्यमन्त्रीको आकांक्षी रहेका बानियाँको भने त्यसतर्फको बाटो त्यति सहज देखिँदैन। संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री हुन संसदीय दलको नेता हुन आवश्यक छैन। सोही कारणले पनि लामा मुख्यमन्त्रीबाट नहट्ने अडानमा छन्। उनले आफू संसदीय दलको नेता नभए पनि मुख्यमन्त्री पदबाट राजीनामा दिनुपर्ने कुनै आधार नभएको बताएका छन्।
सरकार चाहेको छ स्थिर सरकारको लागि 2 वर्षसम्म कसैले उ गर्न पाउँदैन। त्यसैले जनताको लागि पनि स्थिर होस्, सरकार स्थिर होस् भन्ने यो आग्रह अनुसार संविधानमा त्यो प्रस्तुत गरेको, संविधानमा लेखेको अस्थिर भयो, 6 महिनामा त्यो सरकार परिवर्तन गर्ने, पटक पटक परिवर्तन गर्ने भएको कारणले गर्दा 2 वर्षसम्मको लागि उ गर्न नपाउने चाहिँ प्रावधान संविधानमा लेखेको छ। त्यसैले गर्दाखेरि संविधान अनुसार जाने, संविधानले जे बोलेको छ संविधान अनुकूल बस्ने, संविधानभन्दा बाहिर कोही पनि ठुलो हुने, दलको नेता हुनुपर्ने भनेर त्यतिखेरको 100।
उनले आफैले राजीनामा दिएको खण्डमा मात्रै नयाँ मुख्यमन्त्री नियुक्तिको प्रक्रिया अगाडि बढ्न सक्छ। तर राजीनामा नदिएको खण्डमा भने प्रदेश सभामा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर हटाउनु पर्ने हुन्छ। त्यसका लागि सत्ता साझेदार दल समेतले समर्थन जनाउन जरुरी हुन्छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।